हेलो स्टुडेन्ट्स, आजको यो फिजिकल साइन्सको अनलाइन क्लासमा हामी नयाँ च्याप्टर सुरु गर्दैछ, that is chapter 1 matter. यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यो मैले छोडेको थिएँ च्याप्टर, किन भन्दाखेरि चाहिँ यो च्याप्टर चाहिँ फेस टु फेस क्लासमा चाहिँ यो कतिवटा कुरा एकदमै माइन्युट कुराहरू छ जुनलाई बुझाउनु अलिकति डिफिकल्ट हुन्छ होला अनलाइन क्लासमा भनेर छोडेको थिएँ। तर स्कुल खोल्ने कुनै पनि पोसिबिलिटी नहुँदाखेरि चाहिँ म तिमीहरूलाई गराउँदैछु। ओके, ध्यानले हेर्नु सो that तिमीहरू यो कन्सेप्ट चाहिँ क्लियर होस्। अलराइट, तिमीहरूको यो पेज नम्बर जुन चाहिँ 1 मै छ, म्याटर भन्ने। म्याटर भनेको चाहिँ के हो भन्यो भनेदेखि चाहिँ हामीलाई यहाँ डेफिनेसन दिएको छ। Anything which has got some weight, which can occupy a certain space, which possesses inertia and which can be felt by one of our sense organs is called a matter. जुनै पनि कुरा जसको चाहिँ वेट छ, जसले चाहिँ स्पेस अकुपाई गर्छ, जग्गा ओगट्छ, जसले इनर्सिया पजेस गर्छ। इनर्सिया भनेको कुनै कुरा पनि जस्तै रेस्टमा छ भने रेस्टमै बसिरहन्छ, मोसनमा छ भने त्यसले मोसन कन्टिन्यू गर्छ, त्यसलाई इनर्सिया भन्छ। या त which can be felt by one of our sense organs. हाम्रो सेन्स अर्ग्यान्सहरू पाँचवटा सेन्स अर्ग्यान्सहरू छ, त्यसमा कुनै पनि एउटा सेन्स अर्ग्यानले त्यसलाई फिल गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ के हो, म्याटर। सजिलो छ बुझ्नु, जति पनि वरिपरि हामीले चिज देख्छ सबै म्याटर, लाइक वुड भयो, कोल भयो, प्लास्टिक भयो, स्टिल भयो, आइरन भयो, वाटर भयो, एयर भयो, सबै के हो, म्याटर हो। ओके, त्यसबाट बनिएको कुरालाई हामी मेटेरियल भन्छ। जस्तै वुडबाट बनिन्छ चेयर, त्यसलाई मेटेरियल भन्यो। जस्तै गोल्डबाट गोल्डन रिङ बनिन्छ, त्यो गोल्ड भयो म्याटर, गोल्डन रिङ भयो मेटेरियल, एन्ड सो अन। तर यहाँ हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सबै कुरा म्याटर हो त त्यसो भए भन्दाखेरि चाहिँ होइन। There are two types of things in our universe. हाम्रो युनिभर्समा दुईवटा युनिभर्स दुईवटा कुराले मिलेर बनिएको हुन्छ। तिमीलाई मैले देखाइदिएको छु। युनिभर्समा चाहिँ दुईवटा कुरा के के हुन्छ भन्दा एउटा चाहिँ हुन्छ म्याटर, अर्को चाहिँ हुन्छ एनर्जी। सो कतिवटा कुरा जुन चाहिँ हाम्रो सेन्स अर्ग्यानले फिल गर्छ त्यो म्याटर होइन, जस्तो कि हिट भयो, साउन्ड भयो, इलेक्ट्रिक करेन्ट जुन हामीले सक फिल गर्नु सक्छ, तर त्यो सब म्याटर होइन, त्यो केमा आउँछ, एनर्जीमा आउँछ। सो हाम्रो युनिभर्स दुइटै चिजले बनिएको छ, एउटा म्याटरले बनिएको छ, एउटा एनर्जी। सो आइदर हामीले हाम्रो युनिभर्सको कुनै पनि चिजलाई हेऱ्यो भनेदेखि either we get matter or we get energy. So जे पनि तिमीहरूले देख्छ त्यसमा कि त म्याटर हुन्छ कि त एनर्जी, जुन चाहिँ ग्रस छ, लाइक हामीले छुनु सक्छ, हामीले देख्नु सक्छ, त्यसको ओजन हुन्छ, वेट हुन्छ, त्यो चाहिँ सब म्याटर भयो। जुन कुरालाई हामीले फिल त गर्नु सक्छ, हाम्रो सेन्स अर्ग्यानले फिल गर्छ, तर देख्नु सक्दैन, वेट हुँदैन, इनर्सिया हुँदैन भनेदेखि त्यसलाई चाहिँ भन्छ एनर्जी। अलराइट, र स्पेसली हामी यो च्याप्टरमा चाहिँ म्याटर रिलेटेड स्टडी गर्छ, म्याटरको बारेमा बुझ्छ डिटेल्समा। राइट, ओके, अब म्याटर यो च्याप्टर बुझ्नुभन्दा अब यसमा बुझ्दै जाँदाखेरि चाहिँ हामीले एउटा थ्योरी पढ्छ, त्यसलाई चाहिँ भन्छ डाल्टन्स एटोमिक थ्योरी। अब Dalton's atomic theory is very important theory. यो पढ्नुभन्दा पहिला चाहिँ त्यसमा यहाँ एटोमिक थ्योरी भनेको छ नि त। एटोमिक थ्योरी भन्नुको मतलब it's all about atom. So atom चाहिँ के हो भन्ने कुरा चाहिँ तिमीहरूलाई यहाँ अलिकति म तिमीहरूलाई यहाँ बुझाउँछु। Okay, the idea of an atom was first given by the Indian philosopher Kanada and the Greek philosopher Democritus. एटमको idea यस्तो हुन्छ चिज भन्ने जस्ट आइडिया मात्रै, त्यो चाहिँ इन्डियन फिलोसोफर कन्नड र ग्रिक फिलोसोफर डेमोक्रेटसले दिएको थियो। They were of the view that every matter is composed of very small particles which are indivisible and which took part in a chemical reactions. उनीहरूले सोचेको थियो कुनै पनि हर चिज, हर म्याटरलाई हामीले डिभाइड गर्दै गयो भनेदेखि एउटा यस्तो चिज आउँछ जसलाई चाहिँ हामी फर्दर डिभाइड गर्नु सक्दैन र जुन चाहिँ चिजले चाहिँ केमिकल रियाक्सन हुँदा पार्टिसिपेट गर्छ त्यही पार्टिकुलर चिजले चाहिँ भनेर उनीहरूले जस्ट एउटा आइडिया दिएको थियो। त्यसो भए चाहिँ के हो त यो एटम भनेर बुझ्नु पऱ्यो भने चाहिँ तिमीलाई म यहाँ एउटा सानो बेसिक गरेर तिमीलाई यहाँ बुझाइदिएको छु। ओके, सो त्यो बुझ्यो भने चाहिँ अनि चाहिँ तिमीहरूले डाल्टन्स एटमिक थ्योरी बुझ्नु सजिलो हुन्छ। कुनै पनि म्याटर हुन्छ, जस्ट फर इक्जाम्पल वुड भयो, कोल भयो, ब्रिक भयो, कुनै पनि म्याटर जुनसुकै प्लास्टिक भयो होइन, आइरन भयो, गोल्ड भयो, त्यसलाई हामीले टुक्रा पार्दै गयो अरे। यो म्याटरलाई टुक्रा पार्यो, सानसानो म्याटर बनिन्छ, अझै त्यसलाई टुक्रा पार्यो, अझै सानसानो बनिन्छ, गर्दै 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 यस्तो टाइम आउँछ जब चाहिँ यो म्याटरको यस्तो सानो टुक्रा आउँछ, त्यसलाई फर्दर टुक्रा पारिदियो भने चाहिँ अर्कै चिज बनिन्छ। त्यो लास्ट टुक्रा जसले चाहिँ डल्लै यो म्याटरको प्रपर्टी बियर गर्छ त्यसलाई मोलिक्युल्स भन्छ। हामी पछि गएर पढ्छ। ओके, जस्तो कि यो पानी यदि हो भनेदेखि चाहिँ यो पानी नै हुन्छ मोलिक्युल्स। अझै यो मोलिक्युल्सलाई पनि फर्दर ब्रेक गरिदियो भनेदेखि चाहिँ यस्तो चिज पाउँछ हामीले, त्यसलाई चाहिँ भन्छ एटम्स। ओके, एटम्स चाहिँ यो जुन चाहिँ म्याटरमा जुन चाहिँ प्रपर्टी थियो नहुनु पनि सक्छ। लाइक वाटरमा जुन चाहिँ प्रपर्टी छ, वाटरको एटम्सहरू के के हो भन्दा हाइड्रोजन र अक्सिजन, त्यसमा यो वाटरको प्रपर्टी हुँदैन नेचुरली, तर मोलिक्युल्समा चाहिँ त्यो म्याटरको प्रपर्टी हुन्छ। सो जुनै चिज पनि तिमी जे कन्सिडर गर, त्यसलाई ब्रेक गर्दै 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 गयो भने अल्टिमेटली चाहिँ हामीले के पाउँदो रहेछ? एटम्स। अझै यसको बादमा पनि पाउँछ, त्यो चाहिँ हामी बादमा पढ्छ, अहिलेको लागि चाहिँ बुझिराख। लास्टमा फाइनली गरेर चाहिँ के पाउँदो रहेछ? एटम्स। यसकै बारेमा चाहिँ यो कन्नड र डेमोक्रिटसले भनेको थियो, आइडिया चाहिँ उनीहरूले लगाएको थियो। त्यही आइडियालाई, त्यो आइडिया मात्रै थियो तर त्यसलाई एउटा थ्योरी नै बनाएर दिएको चाहिँ छ जोन डाल्टन भन्ने मान्छेले। त्यसलाई चाहिँ हामी भन्छ डाल्टन्स एटमिक थ्योरी। सो आजको यो क्लासमा हामी डाल्टन्स एटमिक थ्योरी पढ्छौँ। Okay, it was in the year 1805 John Dalton, an English physicist, first explained all chemical reactions and the laws of chemical combinations on the basis of his atomic theory called Dalton's atomic theory. 1805मा John Dalton भन्ने इङ्ल्यान्डको मान्छेले, फिजिसिस्टले के एक्सप्लेन गरेछ भन्दा जति पनि केमिकल रियाक्सन्सहरू हुन्छ त्यसमा जुन चाहिँ ल अफ कम्बिनेसन लाग्छ, कुन कुन रियाक्सन कति रियाक्टेन्ट मिलेर कति प्रडक्ट बनिन्छ, त्यसलाई ल अफ कम्बिनेसन भन्छ। त्यसलाई चाहिँ एटमिक थ्योरी उसले जुन बनाएको थियो त्यसको बेसिसमा एक्सप्लेन गरेको छ। के रहेछ उसको थ्योरी भन्दाखेरि चाहिँ postulates of Dalton's atomic theory. तिमीले यो टिक मार्क गरेर पढिहाल्छौ। ओके, यो theory. Number 1, every matter is composed of a number of very small particles called atoms. जुनै चिज पनि त्यसलाई हामी म्याटर भन्छ। एभ्री म्याटर चाहिँ is compose of number of very small particles. Every म्याटरको भित्र चाहिँ हामीले त्यसलाई फुटाउँदै टुक्रा पार्दै टुक्रा पार्दै गयो भनेदेखि चाहिँ यस्तो चिज भेट्छ, very number of small particles, त्यसलाई एटम्स भन्छ। अघि मैले तिमीहरूलाई देखाएको थिएँ। एटम्स are indivisible. तर अब यो जोन डाल्टनले के भनेको थियो भन्दाखेरि एटम चाहिँ इन्डिभिजिबल मिन्स त्यसलाई हामी फर्दर डिभाइड गर्नु सक्दैन। That is they can not be further subdivided into smaller particles, so they are the ultimate smaller particles of which all matters are composed of. Means त्यसलाई हामी फर्दर चाहिँ फुटाउनु सक्दैन, त्यो चाहिँ अल्टिमेट हो, त्यहाँदेखि सानो चाहिँ हामी बनाउनु सक्दैन र त्यही नै चाहिँ कुनै पनि म्याटरको अल्टिमेट पार्टिकल हो भनेर चाहिँ जोन डाल्टनले भनेको थियो। फ्युचरमा गएर यो रङ भयो, रङ प्रुभ भयो, तिमीहरूले बादमा गएर पनि देख्छ कि एटमको भित्र पनि अझै there are some sub atomic particles like electrons, protons, neutron. तर डाल्टन्सले त्यो टाइममा भनेको थियो atoms are indivisible means which can not be further subdivided. Number 2, atoms of an element cannot be created, destroyed or changed into another form by any physical or chemical process. एउटा एलिमेन्टको एटमलाई चाहिँ क्रिएट गर्नु पनि सक्दैन, बनाउनु पनि सक्दैन, डेस्ट्रोय भत्काउनु पनि सक्दैन, अर्को फर्ममा चेन्ज गर्नु पनि सक्दैन, कुनै पनि प्रोसेस होस्, चाहे त्यो फिजिकल प्रोसेस होस् चाहे केमिकल प्रोसेस होस्। Number 3, every atom of the same element are equal in weight, size and properties, but the atoms of different elements have different weight, size and properties. एउटै एलिमेन्टको चाहिँ जति पनि एटम्सहरू हुन्छ सबै सेम हुन्छ, इक्वल इन वेट, वेट सबको बराबर हुन्छ, साइज पनि एउटै हुन्छ, प्रपर्टिज पनि सेम हुन्छ, तर अलग अलग एलिमेन्ट्सको एटम्सहरू अलग अलग हुन्छ भनेर भनेको थियो। That is the properties of a matter is the property which is given to it by its atoms. Means म्याटरको property भनेको त्यो कसले दिएको प्रपर्टी हो, एटम्सले दिएको प्रपर्टी भनेर चाहिँ डाल्टनले भनेको थियो। Number 4, atoms take part in a chemical reaction, so the union of atoms result in the chemical combination of two or more elements. Chemical reaction हुँदाखेरि चाहिँ अल्टिमेटली को चाहिँ रियाक्सनमा इन्भल्भ हुन्छ भन्दाखेरि चाहिँ एटम्सहरू हुन्छ भनेर उसले भनेको थियो। केमिकल कम्बिनेसन हुँदाखेरि चाहिँ जस्तो हामीले कुनै पनि दुईवटा केमिकललाई मिक्स गरेर सपोज जिङ्क र सल्फ्युरिक एसिड मिक्स गराउँदाखेरि हाइड्रोजन ग्यास र जिङ्क सल्फेट निक्लिन्छ होइन, त्यतिखेर चाहिँ भित्रको के के चाहिँ कम्बाइन हुन्छ भन्दाखेरि अल्टिमेटली एटम्स नै कम्बाइन हुन्छ भनेर चाहिँ डाल्टनले भनेको थियो। Next, number 5, in a chemical reaction the The atoms of different reacting elements combine in definite simple and whole numerical ratio such as 1:1, 1:2, 1:3. Chemical reaction हुँदाखेरि चाहिँ रियाक्टिङ एलिमेन्ट्सहरू छ, त्यो चाहिँ सिम्पल होल नम्बरमा रियाक्सन हुन्छ, कम्बाइन हुन्छ भनेर भनेको थियो। जस्तै यहाँ तिमीहरूलाई मैले इक्जाम्पल दिएको छु, वाटर H2O छ नि त, यो हाइड्रोजनको एटम र अक्सिजनको एटम, यसको रेसियो कति हो भन्दा यहाँ 2 र यहाँ 1 छ, that is 2:1। जस्तै सल्फ्युरिक एसिड H2SO4, यहाँ रेसियो कति छ भन्दा 2:1:4, means simple whole number, means कुनै त्यसमा फ्रेक्सन हुँदैन, कुनै पोइन्ट्स हुँदैन। यही चाहिँ हामीलाई डाल्टन्सले बताएको थियो। ओके, अब यहाँबाट चाहिँ हामीले के बुझ्छ भन्दाखेरि चाहिँ डाल्टन्सले जुन चाहिँ एटोमिक थ्योरी दियो त्यसबाट चाहिँ साइन्टिस्टहरूले धेरै ठुलो साइन्टिफिक जर्नीमा उनीहरूले धेरै ठुलो अचिभमेन्ट ल्याउनु सक्यो। तर पनि हाउएभर डाल्टन्सको एटोमिक थ्योरीमा there are many deficiencies, ड्रब्याक्सहरू छ, त्यसको मेरिट्सहरू पनि छ, पोजिटिभ चिजहरू पनि छ र ड्रब्याक्सहरू पनि छ, डिमेरिट्सहरू पनि छ। त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छ। तिमीहरूले चाहिँ आज चाहिँ यो जति पनि हामीले पढ्यो त्यसलाई रिभाइज गर्नु, म्याटरको डेफिनेसन पढ्छ, ओके, अन्त डाल्टन्सको एटोमिक थ्योरीको पोस्टुलेट्स पाँचवटा तिमीहरूले याद गर्छ। This is homework for you, okay.